हेलो एभ्रिवान, मेरो च्यानलमा फेरि स्वागत छ हजुरहरूलाई। बुढाबुढी भएर कहाँ जान थाले भन्दाखेरि चाहिँ आज बिदा भएको कारणले हामी चाहिँ दिदीहरूको घरमा गेट टुगेदर गर्न गइरहेको थियौँ। सबैजनाको बिदा लगभग सँगसँगै हुने गरेको कारणले हाम्रो चाहिँ अलमोस्ट एभ्री विक यो प्लान बनिरहेको हुन्छ। भएर why not to film about this भनेर चाहिँ मैले आज भिडियो बनाएको हो। आजको मेन प्लान चाहिँ खासमा ढेँडो खाने बनेको थियो, तर ढेँडो मात्रै खाएर हाम्रो मन भरिँदैन, त्यही भएर हामीले परिकार बनाएर खायौँ। पहिला चाहिँ स्टार्टरको रूपमा। दादा दिदीहरू चाहिँ मेरो लाइफमा भएका एकदमै प्रिय प्रिय व्यक्तिहरू हुन्। And all thanks to my husband. Every time हामी यहाँ आउँछौँ, मलाई चाहिँ एकदम घरवाला फिलिङ्स आउँछ। यत्तिकैमा हाम्रो ढेँडो पाक्यो, रेडी। लास्ट टाइम मैले ढेँडो 12-15 वर्ष अगाडि खाएको थिएँ, आज खाँदाखेरि त मजा आइहाल्यो। लास्टमा चाहिँ यति भन्न चाहन्छु कि जिन्दगानीमा टेन्सन सेन्सन हुँदै गर्छ, काम साम पनि हुँदै गर्छ, तर मिठो खाना चाहिँ छोड्नु भएन। त्यही मिठो खाना पकाउनको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गरेर हरेक रेसिपी हेर्नु पर्यो।